सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको सामना गर्न पूर्वाधार र उपकरण दोब्बर पारिएको दावी गरिएको छ। पछिल्लो केही दिन यता संक्रमण दर ह्वात्तै बढ्न थालेकोमा सुदूरपश्चिम प्रदेश सरकारले कोरोनाको अघिल्लो लहरको भन्दा अहिलेको लहरसँग सामना गर्न पूर्वाधार दोब्बर पारेको दावी गरेको छ। अधिकांश स्थानीय तहले आइसोलेसन र क्वारेन्टिन बन्द गरिसकेको अवस्थामा प्रदेशका 12वटा अस्पतालमा भने अहिले पनि आइसोलेसन कक्ष राखिएका छन्। प्रदेशका विभिन्न अस्पतालमा 45 भेन्टिलेटर सहित 63 शैय्याको आइसियु पनि तयारी अवस्थामा छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा गरी कोरोना महामारीको पहिलो र दोस्रो लहरका कारण अहिलेसम्म 600 बढीको मृत्यु भइसकेको छ। केही महिना निरन्तर रूपमा ओह्रालो लागेको संक्रमण दरको ग्राफ फेरि बढ्न थालेको छ। भारतबाट फर्कनेहरूमा धमाधम कोरोना संक्रमण पुष्टि भइरहेको छ। भारतमा दैनिक संक्रमण दर वृद्धि हुँदै गएका बेला त्यहाँबाट फर्किने नेपालीहरूमा संक्रमण देखिन थालेको हो। तेस्रो महामारी आउने अवस्थालाई मध्यनजर गरी सुदूरपश्चिमको स्वास्थ्य पूर्वाधार दोब्बर पारिएको प्रदेश सरकारको दाबी छ। प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्का।
टिकापुरमा थप 50 बेडको हस्पिटल बनाएको छौँ, त्यहाँ 15 बेड आइसियु सञ्चालन गरिसकेर थप जनशक्ति पनि केही चाहिँ विज्ञापन गरेर भर्ना गरेको अवस्था हो। सेतीमा 50 बेड पुरानो थियो, 50 बेड यसपालि थप गऱ्यौँ, 18वटा आइसियु त्यहाँ जडान गरेर। महाकालीमा हामीले 50 बेडको नयाँ बनाएर त्यहाँ पनि 15वटा आइसियु तयारीको अवस्थामा छ। पहाडको सबै अस्पतालहरूमा हामीले आइसियु सञ्चालन गर्ने गरी पनि तयारी गरेका छौँ।
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। Phone number 091 524 555।
सुदूरपश्चिमका 12 अस्पतालमा अहिले 392 आइसोलेसन शैय्या राखिएको छ। ती अस्पतालमा 45वटा भेन्टिलेटर, 126वटा एचडियु बेड र 63 शैय्याको आइसियु कक्ष पनि छ। 50 बेडको आइसोलेसन रहेको सेती प्रादेशिक अस्पतालमा 21वटा भेन्टिलेटर, 15 शैय्याको आइसियु र 5 शैय्याको एचडियु सेवा सञ्चालनमा रहेको छ। सेती प्रादेशिक अस्पतालका प्रमुख डाक्टर हेमराज पाण्डे।
पहिलाभन्दा अलिकति हामी सक्षम छौँ होला। कोभिड र नन कोभिड अलग्गै खालको हुन्छ। अक्सिजनको व्यवस्थापन अलिकति भएको छ। जनशक्ति पनि अब त्यो पहिलाको जुन जनशक्ति यथावतै आँकडा हेर्दाखेरि परीक्षणको गरेकाहरूमा चाहिँ बढी भए पनि त्यो भर्ना दर चाहिँ एकजना दुईजना एकजना दुईजना भएर मात्र केही दिनभित्रमा एक्कासी बढ्न सक्ने सम्भावना चाहिँ अब सबै आँकडाहरू हेर्दाखेरि सायद हुन सक्ने सम्भावना चाहिँ भन्ने जस्तो लागिरहेको छ।
93 शैय्याको आइसोलेसन रहेको महाकाली अस्पतालमा 41 शैय्याको एचडियु, 6 शैय्याको आइसियु र 6वटा भेन्टिलेटर छन्। डडेलधुरा अस्पतालमा 50 शैय्याको आइसोलेसन छ। त्यहाँ 26 शैय्याको आइसियु, 25वटा एचडियु बेड र 8वटा भेन्टिलेटर छन्। अहिले कोरोना संक्रमित बिरामीका लागि सेती र महाकालीसँगै डडेलधुरा, टिकापुर र बैतडी जिल्ला अस्पतालमा पनि आइसियु सञ्चालनमा छन्। सेती, महाकाली, डडेलधुरा, टिकापुर र बैतडी अस्पतालमा भेन्टिलेटर पनि राखिएको छ। फेरि एकपटक सामाजिक विकास मन्त्री खड्का।
प्रदेश सरकारले मात्रै सीमाका विषयमा निर्णय गर्न नसक्ने अवस्था भए हुनाले सीमा क्षेत्रमा रहेका हाम्रा हेल्थ डेस्कहरू त्यसलाई विषयमा व्यापक छलफल पनि गरेका छौँ। सीमामा रहेका हेल्थ डेस्कहरूलाई सबैको एन्टिजेन गराइरहेका छौँ।
जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गरेर केही समयका लागि भए पनि स्मार्ट लकडाउनलाई प्रभावकारी बनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। लापरवाही बढे अस्पतालको क्षमताले समेत धान्न सकिने अवस्था देखिँदैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।